उपस्थित महानुभावहरूलाई नमस्ते। म साथी नेपाल प्रशिक्षक बबिता पाण्डे यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै औपचारिक कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। र जुन कागेश्वरी मनोहरा नागार्जुन नगरपालिकासँग सहकार्य गरेर साथी नेपालले जुन कार्यक्रम आयोजना गर्दैछ र जुन कार्यक्रममा यहाँहरूको गरिमामय उपस्थिति र सहभागिताले थप ऊर्जा हामीमा थपिएको महसुस पनि भएको छ। र ढिलो नगरिकन कार्यक्रम एकदमै हामीले भनेको समय अवधिभन्दा एकदमै ढिलो भइसकेका छौँ। ऐन सम्बन्धी अन्तरक्रिया कार्यक्रम समुद्घाटन कार्यक्रमको सभा अध्यक्षताको आसन ग्रहण गरिदिन हुन साथी नेपालका अध्यक्ष श्री सरिता सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी कागेश्वरी मनोहरा नगरपालिकाका डाइनामिक नगर प्रमुख आजका यस कार्यक्रमका प्रमुख अतिथि श्री कृष्णहरि थापाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको सिट आसन ग्रहण गरिदिन हुन कागेश्वरी मनोहरा नगरपालिकाका नगर उपप्रमुख र महिला नेत्री श्री बिन्दु पुडासैनीज्यूलाई प्रमुख विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन कागेश्वरी मनोहरा नगरपालिकाका प्रशासकीय अधिकृत विजय राज सुवेदीज्यूलाई विशिष्ट अतिथिको सिट आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिन हुन शिक्षा शाखा प्रमुख श्री गोविन्द प्रसाद शर्माज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी म कागेश्वरी मनोहरा नगरपालिकाका वार्ड नम्बर 1 देखि वार्ड नम्बर 9 सम्मका वडा अध्यक्षज्यूहरूलाई आसन ग्रहण गराउन गइरहेको छु। यसै गरी वार्ड नम्बर 1 का वडा अध्यक्ष मुकुन्द गजुरेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी वार्ड नम्बर 2 का वडा अध्यक्ष श्री सुदर्शन रिमालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै आसन ग्रहण गरिदिन हुन वार्ड नम्बर 3 का वार्ड अध्यक्ष श्री राममणि पुडासैनीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै आसन ग्रहण गरिदिन हुन वार्ड नम्बर 4 का वडा अध्यक्ष श्री भाइकाजी अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै आसन ग्रहण गरिदिन हुन वार्ड नम्बर 5 का वडा अध्यक्ष अतिथिकै आसन ग्रहण गरिदिन हुन वार्ड नम्बर 9 का वडा अध्यक्ष श्री कुन्दन खड्काज्यूलाई हार्दिक अनुरोध गर्दै मञ्चमा आएर आसन ग्रहण गरिदिन हुन वार्ड नम्बर 1 देखि वार्ड नम्बर 9 का वडा अध्यक्षज्यूलाई अनुरोध गर्दछु। कागेश्वरी मनोहरा नगरपालिका कार्यपालिकाका सदस्यज्यूहरूलाई आसन ग्रहण गराउन गइरहेको छु र यसै गरी आसन ग्रहण गरिदिन हुन श्री कार्यपालिका सदस्य श्री सरिता थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी कार्यपालिका सदस्य श्री बबिता कुइकेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी कार्यपालिका सदस्य श्री बिन्द्रा राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै आसन ग्रहण गरिदिन हुन कमला दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी कार्यपालिका सदस्य श्री मथुरा सतकुल्लीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै आसन ग्रहण गरिदिन हुन कार्यपालिका सदस्य श्री कला घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै आसन ग्रहण गरिदिन हुन श्री राजकुमार सुनारज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसै गरी अतिथिकै आसन ग्रहण गरिदिन हुन कार्यपालिका सदस्य श्री दिल कुमार विसुङ्गेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। र वार्ड नम्बर 1 देखि वार्ड नम्बर 9 सम्मका वडा सदस्यज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध। सम्पूर्ण साथीहरूले कुनै कसैले छुट्नु भएको छ भने अगाडि जानकारी गराउनु पनि अनुरोध गर्दछु। र कागेश्वरी मनोहरा नगरपालिकाका उपमेयर उपप्रमुखका कानुनी सल्लाहकार व्यक्तिराम फुयालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। ज्योतिराम फुयालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। लक्ष्मी कोइरालाज्यूलाई सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्वागत गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
नगर प्रमुख श्री कृष्णहरि थापाज्यू, त्यसै गरी उपप्रमुख तथा न्यायिक समिति संयोजक श्री भिन्दु पुडासैनी सिमखडाज्यू, त्यसै गरी वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र न्यायिक समिति सदस्य र ड्यासमा आसीन सम्पूर्ण महानुभावहरूलाई कागेश्वरी मनोहरा नगरपालिका स्वास्थ्य शाखाको तर्फबाट र म व्यक्तिगत तर्फबाट लक्ष्मी कोइराला यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यस मेलमिलाप ऐन सम्बन्धी अन्तरक्रिया कार्यक्रम हाम्रो यस कागेश्वरी मनोहरामा हुन गइरहेको छ। हामीले आज यस हाम्रो न्यायिक समितिमा धेरै जसो मुद्दाहरू आउने र झैझगडा, साथ सदियाहरूको विवाद, श्रीमान श्रीमतीको विवाद, यस्तै धेरै थरीका विवादहरू आउने हुनाले आज यस कार्यक्रममा के हो त यो मेलमिलाप आयोग भनेको के हो र यसलाई हाम्रो स्थानीय स्तरबाट कसरी समाधान गर्न सकिन्छ भन्ने यो 3 दिने प्रशिक्षण कार्यक्रममा आफ्नो कार्यक्रमका आफ्नो व्यस्तताका बावजुद पनि यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय महानुभावहरूलाई यस कार्यक्रममा हार्दिक स्वागतम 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 भन्दै बिदा चाहन्छु। हस्, धन्यवाद।
यसैगरी नेपालीहरूको ढुकढुकी राष्ट्रिय गानमा सरिक भइदिनु हुन ड्यासमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। गइरहेको छु। न्यायिक समितिका सदस्य नगर प्रवक्ता श्री राजाराम पुरासैनीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रमुख डाइनामिक लिडर श्री कृष्णहरि थापाज्यूलाई पानसमा दीप बालेर आजको कार्यक्रमको सम उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दै सम्पूर्ण अतिथि महानुभावहरूलाई ताली बजाएर स्वागत गरिदिन हुन अनुरोध गर्दछु।
यस कागेश्वरी मनोहरा नगरपालिका न्यायिक समिति अन्तर्गत पर्ने विभिन्न खालका मुद्दाहरू जस्तै सात सिमाना, घरयासी विवादहरू अनि श्रीमान श्रीमतीका झगडा, आमा छोराका झगडा र छिमेकी छिमेकीका झगडा, त्यस्तै गरी श्रीमान श्रीमतीका डिभोर्स सम्बन्धी झगडाहरू, लेनदेन सम्बन्धी झगडाहरू अथवा मुद्दाहरू जसरी नगरपालिकामा अहिले सहज रूपमा दर्ता भइरहेका छन्, त्यसलाई हामीले दुईजनालाई टुक्राएर विवाद गराउनुभन्दा मेलमिलाप समितिद्वारा मेलमिलाप गराएर समाजमा एउटा नैतिकवान बनाउने उद्देश्यले यहाँहरूलाई हामीले तालिम दिन लागिरहेका छौँ। यहाँले यो 3 दिनको हाम्रो अभियानलाई सहज रूपमा स्वीकारेर अब मैले मेलमिलाप गराउँदा यो यो पाटो गर्नुपर्ने रहेछ भन्ने जुन कुरा हाम्रो प्रशिक्षकज्यूहरूले सिकाउनुहुन्छ त्यसलाई एकदम ध्यानपूर्वक सिकेर आगामी दिनहरूमा हाम्रो न्यायिक समितिलाई सहयोग पुर्याउनु हुने आशा गर्दै यहाँहरूलाई धैर्यपूर्वक र एकदम ध्यान दिएर भनौँ आफूले निष्ठापूर्वक सिकिदिनु हुन अनुरोध गर्दै 3 दिनको बसाइ सहज रूपमा लिइदिनु होला। अप्ठ्याराहरू पर्न सक्छन्, त्यसलाई पनि सहज रूपमा स्वीकारेर आफूले अब यहाँबाट सिकेर गइसकेपछि मेलमिलाप राम्रोसँग गराउन सक्छौँ र समाजमा एउटा समृद्ध स्वच्छ सफा हराभरा बन कागेश्वरी मनोहरा भन्ने नारालाई सार्थक रूप दिन सक्छौँ भन्ने उद्देश्य लिएर जान यहाँलाई अनुरोध गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्दछु। हस्, धन्यवाद।
यस कार्यक्रमका प्रमुख अतिथि तपाईँ हामी सबैका डाइनामिक लिडर श्री कृष्णहरि थापाज्यूलाई शुभकामना सहित आफ्ना केही भनाइ राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
नगरपालिकाका सदस्यहरू, मेलमिलापका सदस्यहरू र त्यसै गरी आज यस कार्यक्रममा पाल्नुहुने प्रशिक्षकज्यूहरू र न्यायिक समितिका सदस्यज्यूहरू, सम्पूर्ण म कागेश्वरी नगरपालिकाको तर्फबाट यहाँहरू सबैमा न्यानो हार्दिक अभिवादन टक्राउन चाहन्छु। अहिले वास्तवमा स्थानीय सरकार कागेश्वरी मनोहरा नगरपालिकाको जुन न्यायिक समिति छ, हुन त हाम्रो न्यायिक समितिमा नगर उपप्रमुखको जुन संयोजकमा न्यायिक समिति गठन गरिएको छ। हामी वास्तवमै एउटा यो हाम्रो न्यायिक समितिमा दुईजना निर्वाचित कानुनी जुन चाहिँ वकिल साहब हुनुहुन्छ, प्रवक्ता राजाराम पुरासिनी, त्यसै गरी हाम्रो वडा नम्बर 8 का वडा सदस्य अर्थराज श्रेष्ठज्यू, त्यसै गरी नगर उपप्रमुखका कानुनी सल्लाहकार ज्योतिराम फुयाल, त्यसै गरी हाम्रो नगर प्रमुखका कानुनी सल्लाहकार त्रिभुवन ढुङ्गाना। वास्तवमा हाम्रो 4-5 जनाको टिम छ। त्यसकारण अहिले हामीले नगरमा न्यायिक समितिको वास्तवमा मुद्दा यति व्यवस्थित तरिकाले गरेका छौँ, किनभने अस्ति काठमाडौँ जिल्ला अदालतबाट जुन चाहिँ माननीय न्यायाधीश आउनुभएको थियो, उहाँले पनि प्रशंसा गरेर जानुभएको छ। भनाइको मतलब अहिले हामीले जुन वडा वडामा 5-5 जनाको जुन चाहिँ एउटा मेलमिलाप समिति भनेर गठन गरेका छौँ, त्यो मेलमिलाप समितिबाट सकेसम्म मुद्दा हाम्रो न्यायिक समितिबाट टुङ्गाउनुभन्दा पनि पहिला त्यसलाई मान्छेको मिसअन्डरस्ट्यान्डिङमा जुन झगडाहरू हुन्छ, पानी पँधेरोको झगडादेखि दाजुभाइको अंश मुद्दादेखि लेनदेनको झगडाहरू जुन मुद्दाहरू हुन्छ, त्यो मुद्दाहरू सहजीकरण गर्न तपाईँ मेलमिलापकर्तालाई वास्तवमा कागेश्वरी मनोहरा नगरपालिकाले एउटा मनोनित गरेर जुन चाहिँ जिम्मेवारी दिएको छ, त्यो जिम्मेवारी यहाँले अझ सशक्त तरिकाले निभाउन सक्नुहोस् भन्ने खातिर यो 3 दिने भनेको थियो, हुन त 2 दिनको लागि सक्ने भनेको छ। 2 दिने प्रशिक्षण कार्यक्रम यहाँहरूलाई दिन कागेश्वरी मनोहरा नगरपालिकाले जमर्को गरेको हुँदा यहाँहरू यो 2 दिने प्रशिक्षण कार्यक्रममा हुँदा हाम्रो लक्ष्मी प्रियाज्यू, त्यसै गरी विनोद ढुङ्गाना, राजाराम पुरासिनी र यो प्रशिक्षकहरूले जुन तपाईँहरूलाई दिने प्रशिक्षण वास्तवमा यो सधैँ तपाईँहरूलाई यो चाहिँ आफ्नो मुद्दा मिलाउन जाँदा अथवा मेलमिलाप गर्दा यहाँहरूलाई क्लिक गर्नेछ। यहाँले त्यो बारेमा चाहिँ ध्यान दिएर त्यसलाई पछि आफूले व्यावहारिक रूपमा चाहिँ उतार्नु हुनेछ भन्ने हामीले आशा लिएका छौँ। अहिले किनभने जिल्ला अदालत अथवा तपाईँको सर्वोच्च अदालतले पनि मुद्दा फैसला गर्नुभन्दा पहिला एकपटक मेलमिलाप गर्न पनि अवसर दिने र त्यहाँ पनि मेलमिलापको चाहिँ एउटा छुट्टै अङ्गाउने र त्यो मेलमिलापमा पनि दुवै पक्षलाई राखेर धेरै मुद्दाहरू मेलमिलाप गर्ने गरेको हुन्छ। यसकारण मेरो यहाँलाई अनुरोध छ, हुन त अब तपाईँहरू यहाँ आज प्रशिक्षण लिन आउनुभएको छ, म धेरै कुरा गर्दिनँ, यो प्रशिक्षणबाट यहाँले सिक्नुहुनेछ। र मैले अन्तमा यहाँलाई के अनुरोध गर्न चाहन्छु भने हामीले अहिले एउटा 10 लाख रुपियाँमा हामीले एउटा ट्रेनिङ दिन लागेका छौँ 20 जना जुन कानुनी परामर्शको लागि त्यो लिगली हुन्छ र त्यसमा +2 पनि पास गर्नु भएको छ भने सिटिइभिटीबाट मान्यता प्राप्त यहाँले सर्टिफिकेट पनि पाउने, यो लेखापढी सम्बन्धीदेखि लिएर कानुनी पुरा ज्ञान दिने यो हामी छिट्टै नै सञ्चालन गर्न लागेको हुँदाखेरि यहाँहरूले कागेश्वरी मनोहरा नगरपालिकामा +2 गर्नुभएका हाम्रा मेलमिलापकर्ताका सदस्यहरू अथवा हाम्रा निर्वाचित सदस्यहरू र दलित वर्गका सदस्यज्यूहरूलाई दिने 20 जनाको जुन एउटा ट्रेनिङ हामीले त्यो 6 महिने कोर्स हुन्छ तर 6 महिना हुँदैन, त्यसको आवरको हिसाबले हामीले कागेश्वरी मनोहरा नगरपालिकाले दिन लागेको हुँदा हामी हुन त वडा पछि पनि यो लिन्छौँ। यसकारण यसमा पनि सहजीकरण गर्न उत्सुक हुनेहरूले चाहिँ कागेश्वरी मनोहरा नगरपालिकामा सम्पर्क राख्नुहुन र यो 6 महिने कोर्स यहाँले लिनुभयो भने कानुनी पाटोका धेरै कुराहरू यहाँले जान्ने र त्यसबाट सर्टिफिकेट पनि पाउने भएको म जानकारी गराउन पनि चाहन्छु। र अन्तमा आज मे दिवस हो र आज मे दिवस लिन बिदाको दिन पनि यहाँहरू आज जुन चाहिँ यो कार्यक्रममा सहभागी हुन आउनुभएको छ, त्यसकारण यो साथी नेपालले गरेको यो कार्यक्रम यहाँहरूको सिकाइमा उपलब्धिमूलक होस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
महिलाहरू, मेलमिलापकर्ताज्यू, स्वास्थ्य विभागका प्रमुख र शिक्षा शाखाका प्रमुख, त्यसै गरी ब्यासमा आसीन भएका आजका प्रशिक्षकज्यूहरू र विभिन्न तह तबकामा रहेर आफ्नो कार्यभार सम्हाल्नुभएका विशिष्ट व्यक्तिज्यूहरूलाई म यो साथी नेपालको तर्फबाट हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु।
र आजको यस कार्यक्रम हामी यो मेलमिलापकर्ताहरूलाई चाहिँ मेलमिलापमा के छ ऐनहरू र मेलमिलापको तर्फबाट चाहिँ आफ्नो गाउँ वडाहरूमा मेलमिलापको तर्फबाट कसरी समस्या समाधान गर्न सकिन्छ भनेर आज हामी यहाँ उपस्थित भइरहेका छौँ। र म मेलमिलापकर्ताज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यो 3 दिनभन्दा पनि यसको नियम चाहिँ 48 घन्टा हुन्छ। 48 घन्टाभित्र चाहिँ हामीले मेलमिलापका सम्पूर्ण कुराहरू सकाउनु पर्ने अवस्था रहेको हुन्छ। दिनमा भन्दा यसमा घन्टामा कन्भर्ट भएर चाहिँ यो कार्यक्रम चाहिँ सम्पूर्ण नगरपालिकाले गरिरहेका छौँ। र कागेश्वरी नगरपालिकाले पनि साथी नेपालसँग समन्वय गरेर यो कार्यक्रम गर्न लागिरहेको छ। म तपाईँहरू सम्पूर्ण मेलमिलापकर्ताहरूलाई पनि यो भन्न चाहन्छु कि नगरपालिकाको मातहतमा मात्रै नभएर पनि साथी नेपालले विभिन्न सङ्घ संस्थासँग चाहिँ कोअर्डिनेसन गरेर यस कागेश्वरी नगरपालिकामा विभिन्न कार्यक्रमहरू ल्याउने बाचा पनि गर्दछ। र पर्यटन सम्बन्धी त्यसै गरी विभिन्न सामुदायिक स्कुलमा पढ्ने गरेका किशोरीहरूलाई पनि अब हामीले यो कार्यक्रम सकेपछि सामुदायिक स्कुलहरूमा पढ्ने किशोरीहरूलाई सेनिटरी प्याड वितरण गर्न गइरहेका छौँ। त्यो एक वर्षसम्म हामीले चाहिँ उहाँहरूलाई सेनिटरी प्याड चाहिँ यो कुनै पनि सङ्घ संस्थाको सहयोगमा नभई यो साथी नेपालले चाहिँ नितान्त यो कागेश्वरी नगरपालिकाभित्र रहेका जति पनि गैर सरकारी स्कुलहरू छ त्यो स्कुलका किशोरीहरूलाई चाहिँ हामीले छिटै नै सेनिटरी प्याड बाँड्ने कार्यक्रम पनि राखेका छौँ। र तपाईँहरूलाई त्यस्तो केही पर्छ भने खास गरी यो साथी नेपालले चाहिँ महिलामा रहेका समस्याहरूलाई चाहिँ समाधान गर्दै आइरहेको छ। त्यस्तो तपाईँहरूलाई केही सिक्न मन लाग्छ, अगाडि बढ्न मन लाग्छ भने पनि हामीलाई सम्झन सक्नुहुनेछ। हामीले यहाँहरूलाई सक्ने सहयोग गर्दछौँ। र म यो कार्यक्रम, यो औपचारिक कार्यक्रम समापन गर्नुभन्दा अगाडि चाहिँ 1 देखि 9 सम्मका आएका मेलमिलापकर्ताहरूलाई चाहिँ एउटा चेयरमा चाहिँ बस्दिनको लागि म अनुरोध गर्दछु। जुन जुन वडाबाट एकजना 5 जनाको दरले आउनु भएको छ एउटा चेयरमा बस्दिनु होला, किनभने हामी भोलिको सेसनमा चाहिँ उहाँहरू प्रशिक्षकले जे जे कुरा सिकाएका छौँ हामी सोध्छौँ र जुन वडाको चाहिँ मेलमिलापकर्ता 5 जना चाहिँ हामीले सोधेको प्रश्न चाहिँ उत्कृष्ट दिन सक्नुहुनेछ। साथी नेपाललाई मेयर साहबको हातबाट चाहिँ एउटा पुरस्कारको पनि हामीले व्यवस्था गरेका छौँ र प्रशिक्षकज्यूहरूले सिकाउनुहुन्छ र तपाईँहरूले उहाँले सोधेको कुरा चाहिँ आएन भने पनि त्यसको अर्थ छैन। त्यसैले चाहिँ तपाईँहरूले यो ध्यानपूर्वक यो कार्यक्रम चाहिँ यो सुन्न सक्नुभयो र उहाँहरूले सोधेको प्रश्नको उत्तर दिनुभयो भने चाहिँ हामीले भोलि समापनको दिन चाहिँ त्यो मेलमिलापकर्तालाई चाहिँ हामीले 5 जनालाई पुरस्कारको पनि व्यवस्था गरेका छौँ। त्यो भएको कारणले गर्दा उहाँहरू प्रशिक्षकले जे सिकाउनुहुन्छ ध्यानपूर्वक सुन्ने र नबुझेका कुराहरू पनि सोध्न सक्नुहुनेछ भन्दै म यो पहिलो सेसनको औपचारिक कार्यक्रम चाहिँ समापन गर्दै म प्रशिक्षकलाई चाहिँ यो माइक्रोफोन हस्तान्तरण गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
अहिले हामीले कागेश्वरी मनोहरा नगरपालिकामा हाम्रो न्यायिक समितिले चाहिँ भनौँ न एउटा राम्रै तरिकाले काम गरिरहेको छ होइन। न्यायिक समिति चाहिँ हाम्रो नगर प्रमुख दिपेन्द्र सुनखोडा खुलासीज्यूको अध्यक्षतामा छ र त्यसमा चाहिँ निर्वाचित दुईवटा चाहिँ कानुनी भनौँ न वकिलहरू हुनुहुन्छ। त्यस कारण त्यसले गर्दा पनि न्यायिक समिति चाहिँ एउटा भनौँ न व्यवस्थित तरिकाले चलेको छ। र न्यायिक समितिबाट अझ सहज तरिकाले भनौँ न वडाको चाहिँ एउटा वडामा 5-5 जनाको चाहिँ त्यो मेलमिलाप समिति गठन गरिएको छ। त्यो मेलमिलाप समितिलाई चाहिँ अझ चाहिँ हामी चाहिँ प्रशिक्षण दिउने कागेश्वरी मनोहरा नगरपालिकाबाट साथी नेपालको सहयोगमा त्यो 2 दिने प्रशिक्षण हामीले दिएका छौँ। यो प्रशिक्षण प्रस्ताव चाहिँ वास्तवमा अझ सहज होस् होइन। अब चाहिँ न्यायिक समितिले आएका मुद्दाहरू यो अब पानी पँधेरोको मुद्दाहरू हुन्छ, तपाईँको आली काल्नाको मुद्दाहरू हुन्छ, लेनदेनको मुद्दाहरू हुन्छ, दाजुभाइको झैझगडा हुन्छ। यसमा चाहिँ अझ गहिरेर यो मेलमिलाप समिति सक्रिय होस् र त्यसलाई चाहिँ एउटा प्रशिक्षण दिउँ होइन। न्यायिक समितिको बारेमा यो यसरी गर्न हुन्छ भन्ने कुरा अहिले किनभने धेरै अब जिल्ला अदालत तपाईँको सर्वोच्च अदालतमा पनि मुद्दामा अन्तिममा एउटा मेलमिलापको अवसर पनि दिने भएको हुँदा हामी चाहिँ यो मुद्दा कम होस् र मुद्दाहरू त्यहीँबाट टुङ्गोस् भनेर यो न्यायिक समिति मार्फत गठित मेलमिलाप समितिलाई चाहिँ एउटा चाहिँ दक्ष बनाएर चाहिँ भनौँ न यो चाहिँ उसमा जाओस् भन्ने कुरामा चाहिँ कागेश्वरी मनोहरा नगरपालिकाले प्रशिक्षण कार्यक्रम गरेको हो। एकाडेमी भन्ने जुन चाहिँ अरुणिमा क्याम्पस पनि छ, अरुणिमा प्लस टू पनि छ। हिजो उहाँहरूसित एउटा हाम्रो चाहिँ उहाँहरूको संस्थासित चाहिँ एउटा कार्यक्रम गरिनेछ। यो सिटिबिटीबाट चाहिँ कानुनी प्रशिक्षण यो लेखन्दा सम्बन्धी हुन्छ नि, त्यो खालको चाहिँ प्रशिक्षण दिने र कानुनको बारेमा पुरा जानकारी दिने, यो प्लस व्यावहारिक कानुन भनौँ न त्यो बारेमा जानकारी दिएर उसले सर्टिफिकेट पाउने, त्यो ल पढ्नु परेन होइन। त्यो चाहिँ प्लस टू गरेका विद्यार्थीहरूलाई भनौँ न अब हाम्रा निर्वाचित जनप्रतिनिधि अथवा दलित वर्ग, यसलाई चाहिँ हामीले दलित वर्गका चाहिँ प्लस टू गरेकालाई चाहिँ एउटालाई ट्रेनिङ दिँदा झन्डै झन्डै 50-60 हजार लाग्ने 6 महिनाको ट्रेनिङ हो होइन। त्यस कारण यसमा कागेश्वरी मनोहरा नगरपालिकाले 10 लाख रुपियाँ विनियोजन गरिसकेको छ। 20 जना चाहिँ प्रशिक्षणार्थीहरूलाई प्रशिक्षण गर्ने भनेर अहिले यसलाई आह्वान गरिएको छ होइन। यो 20 जना चाहिँ आइसकेपछि हामीले यसलाई सुरु गर्छौँ र त्यो चाहिँ त्यसबाट त्यति दक्ष हुन्छ कि उसले चाहिँ कानुनी बाटोमा वकिल सर भनौँ न काम गर्न सक्ने खालको चाहिँ बनाउने भन्ने चाहिँ यो सिटिबिटीबाट उहाँहरूले त्यसको पर्मिसन लिनुभएको छ होइन। अब यसको कोर्स त अब उहाँहरूलाई थाहा होला। यो चाहिँ पहिलो अहिले हाम्रो नगरपालिकामा गर्न चाहिँ लागेको छ होइन। त्यस कारण निर्वाचित जनप्रतिनिधिहरूलाई पनि कानुनका बारेमा जानकारी दिने कुरामा धेरैपल्ट त हामीले गरिसक्यौँ होइन। त्यही पनि उहाँहरूलाई पनि कानुनी पाटो अब जस्तो अहिले उपभोक्ता समितिको पनि हामी गर्दैछौँ होइन, त्यस्ता खालका प्रशिक्षणहरू दिउँ। उपभोक्ता समितिका अध्यक्षहरूलाई पनि कानुनी पाटो, उपभोक्ताले गर्ने कामको बारेमा होइन, अब त्यसको चाहिँ सहभागी लागत सहभागिताको बारेमा, त्यसका प्रोसेसको बारेमा पनि दिने भने कागेश्वरी नगरपालिकाले यो अवेरनेस कार्यक्रम, प्रशिक्षण कार्यक्रम विकास निर्माण मात्रै भन्दाखेरि त्यसकोमा पनि हामीले निर्वाचित जनप्रतिनिधि, स्थानीय बासिन्दा भनौँ, उपभोक्ता समिति, अब टोल सुधार समितिका अध्यक्षहरूलाई दिने लक्ष्य राखेको छौँ। त्यही अनुसारको कार्यक्रम हो यो।
पहिला हामीले नेपालको संविधान भन्नु पर्यो। ब्राकेटभित्र कतिजनाले राखेको हुन्छ नेपालको संविधान 2072 भन्छन्। यो 72 भन्ने शब्दलाई हटाउनु पर्छ र हामीले नेपालको संविधान भनेर भन्नुपर्ने हुन्छ। यो 72 किन हटाइयो भन्ने कुराको एउटा लामो इतिहास छ। यो के छ भन्दाखेरि यो संविधान कालान्तरसम्म प्रयोग हुने भएको हुनाले गर्दाखेरि यो पछाडिको 72 हटाएर यो 2072 हटाएर नेपालको संविधान मात्रै राखिएको। अब केही परिवर्तन गर्नु पर्यो भने त्यही कानुनभित्रै परिवर्तन गर्ने, तर संविधान, यो संविधान त सधैँ लागू हुन्छ भन्ने मान्यता राखेर यसको नाम नेपालको संविधान राखियो एउटा। दोस्रो कुरा, मुलुकी देवानी संहिता 2074 अस्ति यो वैशाख 2 गतेसम्म हामीले यसलाई कसरी भन्थ्यौँ भन्दाखेरि मुलुकी देवानी संहिता ऐन 2074 भनेर भन्थ्यौँ। अब यो अहिले 2075 यो 76 वैशाख 2 गते चाहिँ संशोधन आएको छ। यो संशोधनले के भन्छ भने यसको नाम मुलुकी देवानी संहिता 2074 भन्नुपर्छ भनेर राखेको छ। यसलाई यसरी हामीले व्याख्या गर्नु, यसरी भन्नुपर्छ। अर्को भनेको मुलुकी अपराध संहिता 2074 छ। यसलाई ऐन भन्ने शब्दलाई हामीले हटाउनु पर्छ भन्ने कुरा यहाँहरूलाई जानकारी राखेँ। यो विद्यालयलाई विद्यालय भनेर तपाईँहरू सबैले स्कुल भने जस्तै यो आगन्तुक शब्द अल्टरनेटिभ डिस्प्युट रेजोल्युसन एडिआर, हामी अहिले चलन चल्तीमा यसलाई एडिआरलाई अदालतभन्दा अन्यत्र मुद्दालाई फैसला गर्ने निकाय फैसला गर्छौँ हामीले, यसलाई एडिआर भनेर भन्छ, अल्टरनेटिभ डिस्प्युट रेजोल्युसन।
सबभन्दा पहिलो कुरो के बुझ्नु पर्यो भने, हामी सबैले बुझ्नुपर्ने कुरो के हो भने, अहिले जुन नगरपालिकालाई, स्थानीय तहलाई अहिले जुन कानुनी अधिकार हामीले नेपालको संविधानले नै व्यवस्था प्राप्त दिएको छ, त्यसपछि स्थानीय सरकार सञ्चालन ऐन 2074ले न्यायिक समितिको व्यवस्था गरेको छ र त्यो न्यायिक समितिले प्राप्त गरेका अधिकारहरू, क्षेत्रहरू, त्यसलाई कार्यान्वयन गर्नको लागि अथवा त्यसलाई सम्पादन गर्नको लागि हाम्रो न्यायिक समितिको एउटा सचिवालय हुन्छ।
त्यो एडिआरबाट मुद्दा फैसला गर्न सकिन्छ। यो कसरी गर्ने भन्ने कुरा पनि महत्त्वपूर्ण छ। त्यहाँ चारवटा विधि छ, अन्तर्राष्ट्रिय स्तरमा चारवटा विधि छ। त्यो विधि कसरी भन्छ भने नेगोसिएसन, मिडिएसन, आर्बिट्रेसन र कन्सिलिएसन भनेर भन्छ।
त्यो सचिवालयमा परेका मुद्दाहरू, नगरवासीका तर्फबाट सचिवालयमा परेका मुद्दाहरूलाई हामीले निरूपण गर्ने क्रममा दुईटा तरिका हामीले अपनाउँछौँ।
म तपाईँहरूलाई भन्छु यो भनेको के हो भन्ने कुरा। यसलाई चारवटा तरिकाबाट गर्न सकिन्छ भनेर भनिएको छ। अब तपाईँहरूलाई सजिलो तरिकाले बुझ्ने तरिकाले म भन्न चाहन्छु।
एउटा भनेको हामीलाई निर्णय गर्ने अधिकार छ। निर्णय गर्ने अधिकार भनेको 47(1) मा व्यवस्था गरेका जुन खालका अधिकारहरू हुन् ती अधिकार चाहिँ हामीले अन्तिम निर्णय नै गर्न सक्छौँ।
यो अदालतभन्दा बाहिर कुनै मुद्दा फैसला गर्न गइन्छ भने त्यो फैसला गर्नको लागि एउटा भनेको आपसी बातचितबाट नै फैसला गर्न सकिन्छ, आपसी बातचितबाट गर्न सकिन्छ।
अनि 47(2) मा जुन हामीलाई अधिकारहरू दिएका छन् ती दिएका अधिकारहरू चाहिँ हामीले वास्तवमा मेलमिलाप मात्रै गर्न सक्छौँ, मुद्दाको चाहिँ अन्तिम किनारा गर्न सक्दैनौँ।
अब यो आपसी बातचितबाट गरिन्छ, किन यति आइरहेको भनेर तपाईँहरूले सोध्नु होला मलाई।
यसर्थले विशेषतः 47(2) अथवा 47(1) अन्तर्गतकै मुद्दाहरूको पनि सम्भव भएसम्म यिनै स्थानीय तहमै टुङ्गियोस् भन्नको लागि सम्बन्धित वडामा चाहिँ सहजकर्ताहरू आवश्यक पर्ने हुनाले हामीले मेलमिलापकर्ताको चाहिँ ऐनमै व्यवस्था भएको हामीले गठन गरेका छौँ।
यो कुरा चाहिँ यो बाहिरबाट आएको शब्द हो, बाहिरबाट यसलाई स्थापित भएको हो। जस्तो म तपाईँहरूलाई एउटा उदाहरण दिन चाहन्छु। हाम्रो घरमा एउटा छोरा र छोरीको झगडा पऱ्यो भने हामी कसरी समाधान गर्छौँ? छोरा र छोरीको झगडा पऱ्यो भने हाम्रो घरमा समाधान हुन्छ, हामी वकिललाई फोन गर्छौँ र गर्दैनौँ।
अब रह्यो यो आज तालिमको किन आवश्यकता पर्यो भन्ने खालको कुराको सन्दर्भमा उहाँहरूलाई कानुनमा के अरे समाजमा उहाँहरू प्रतिष्ठित रहनुभएको छ आफ्नो समाजमा, होइन, उहाँहरूले चाहिँ हरेक कुरामा छलफलमा सहभागी बन्नुहुन्छ, तर वास्तवमा कानुन भनेको चाहिँ उहाँहरूले बुझ्नु भएको छैन।
छोरा र छोरीले झगडा गर्यो, छोरीले दाइलाई मुक्का हान्यो अथवा छोराले छोरीलाई मुक्का हान्यो भने हामी के गर्छौँ? काकालाई बोलाउने, काकीलाई बोलाउने, मामालाई बोलाउने, दाजुलाई बोलाउने, दिदीलाई बोलाउने। अनि हामी के गर्छौँ त?
नबुझेको कारणले गर्दा विवादहरूलाई निराकरण गर्नको लागि कसरी जाने अनि विवादको उठान कसरी गर्ने, त्यसको समाधान गर्ने के, दुवै पक्षलाई कन्भिन्स कसरी गर्ने, होइन, सम्झाउने कसरी भन्ने खालको कुरा चाहिँ उहाँहरू चाहिँ अभाव छ।
ती दुईजनालाई काकीले छोरालाई वार्निङ गर्ला, समझाउने होला, काकाले छोरा भएर काकाले छोरालाई अथवा छोरीलाई सम्झाउने होला, अनि दुईजनालाई हामीले गर्छौँ उनीहरूलाई गल्ती देखाउँछ।
त्यो कारणले गर्दा उहाँहरूलाई हामीले तालिमको व्यवस्था अथवा चाहिँ अहिलेको यो चाहिँ गऱ्यौँ।
यस्तो भएर दिदी भनेको बहिनी भनेको दिदी माइती गरेर आउने, दिदी भनेको यस्तो हुन्छ भनेर पहिले हामी के गर्छौँ त, त्यो ग्लानिङ प्रिपरेसन क्या, ग्लानिङ गर्छौँ।
अब यसमा के छ भने अब यो वास्तवमा एक दिनको तालिम के पर्याप्त हो त? होइन।
अनि त्यसपछि दिदी बहिनी के भन्छ भन्दाखेरि हेर भाइ भनेको यस्तो महत्त्वपूर्ण हुन्छ, भोलि पर्सि त टिका लगाउने माइती भनेर आउने, हामी त्यसरी विश्वासमा बनाउँछौँ।
अब यो तालिम भनेको कम्तीमा अहिले वास्तवमा मेलमिलापकर्तालाई दिनको लागि चाहिँ त्यसका चाहिँ कोर्सहरू तयार भएका छन् र त्यसको आधारमा हामीले दिने हो भने हामीलाई करिबन 48 घन्टाभन्दा बेसी चाहिन्छ, समय चाहिन्छ।
तर अब विदेशतिर अमेरिकातिर गयो के भन्छ भने दुईजनाको झगडा पर्यो, बाबुआमाले ती छोरा र छोरीलाई बोलाउँछन्, बाबुआमाले ठ्याक्क लयरलाई फोन गर्छ, हेलो may I speak to this person भनेर उसले फोन गर्छन्।
त्यसपछि मात्रै उहाँहरू पूर्ण रूपमा त्यो चाहिँ तालिम प्राप्त व्यक्ति रहन सक्नुहुन्छ। तर अहिले हामीसँग समयको अभाव छ। हामीले यो प्रारम्भिक अवस्था भएको हुनाले हामी केही समय, थोरै समयमा चाहिँ हामी 4-5 घन्टा मात्रै हामी दिन्छौँ।
अनि छोरीलाई लभ you भनेर भनिसकेपछि अनि वकिलले के भन्छ भने my fee per minute this much भनेर भन्छ, एक मिनट कुरा गरेको यति फी हुन्छ भनेर वकिलले भन्छ।
त्यसपछि उहाँहरूलाई क्रमागत रूपमा नगरपालिकाले अन्य निकायहरूको सहकार्यमा चाहिँ हामी थप अब आवश्यकता जुन 48 घन्टा नै छ, 42 घन्टा अथवा 48 घन्टाको कोर्स तयार पारेर चाहिँ अनि हामी फेरि अर्को तालिम दिनु हामीले चाहिँ सोच बनाएका छौँ।
भनिसकेपछि अनि त्यसपछि फाइनिङ अफ 10 मिनट्स भन्छ, उसले 10 मिनट भन्छ। 10 मिनटको वकिलले चाहिँ के गर्छ, यति यति फी हुन्छ, त्यो कुरा यस्तो गर्यो, छोरीको यस्तो भयो, झगडा पर्यो, अब तिमीहरूले समझौता गर्नुपर्छ भनिसकेपछि अब वकिललाई कुरा गर्न धेरै पैसा पनि खर्च भयो, अनि त्यसपछि त्यो दिदी र भाइ अथवा दाइ बहिनी छ नि, त्यो दाजु र बहिनीलाई कस्तो गर्छ, अब के गर्छ भन्दाखेरि उहाँको कानुन अनुसार चाहिँ त्यो केटा त्यो छोराले जहाँ पिट्यो नि त्यसपछि उसले भोलि पर्सि कमाएर राज्यलाई त्यो पैसा दिनुपर्छ।
अनि हाम्रो 9 नै वडामा हामीले मेलमिलापकर्ताको गठन गरिसकेका छौँ। अब पहिलो कुरो त यसको के महत्त्व के हो भन्ने कुरो उहाँहरूले बुझिदिनु पर्थ्यो पहिलो कुरो। अब हामीले उहाँहरूलाई जानकारी गराउँदाखेरि पनि अब पहिलो कुरो त आज बिहाको दिन छ, मान्छेको आफन्तकै घरमा बिहा पर्न सक्छ, त्यसले गर्दाखेरि उहाँहरूले यसलाई प्राथमिकता नदिकन घरमा परेको कामलाई प्राथमिकता दिनुभयो होला। अब सम्भवतः फेरि आउने समय पनि छ, हुनसक्छ होइन, मेरो यस्तो काम सक्छु अनि त्यो त्यसपछि त्यहाँ तालिममा जान्छु भनेर।
उसको नाउँमा लोन गरेर उसको नामबाट चाहिँ पैसा झिकिन्छ र त्यो पैसा एलिमनी भनेर त्यो बहिनीलाई तिराइदिन्छ।
तर नगरपालिकाले यसलाई चाहिँ हाम्रो जिम्मेवारीभित्र पर्छ अनि उहाँहरूलाई सहभागी गराउने कुरामा चाहिँ अब किन हुन सकेन, अब त्यो चाहिँ हामी वास्तवमा गर्छौँ।
अब त्यहाँनिर समाजमा कस्तो हुन्छ त, यसले मलाई पिटायो, अब भोलिदेखि उसको के हुन्छ त, यसले मलाई पिटायो, भोलिदेखि उसले काम गर्नु पैसा दिनुपर्छ।
अलिकति वडा अध्यक्षज्यूहरूले पनि अलिकति यसलाई चाहिँ विशेष महत्त्व दिएर अनि आफ्नो वडामा आफू मातहत भएर चाहिँ गठन गरेका चाहिँ मेलमिलापकर्ताहरूलाई चाहिँ उहाँहरूले पठाउनलाई चाहिँ प्रेरित गर्नुपर्थ्यो कि यो तालिम हो, तपाईँहरू जानुपर्छ, त्यहाँ गएर बुझ्नुपर्छ, यो बुझ्दाखेरि तपाईँहरूलाई नै राम्रो हुन्छ, तपाईँले भोलि चाहिँ समस्या आएको समस्यालाई निराकरण गर्नको लागि कुन विधि अपनाउने, कसरी जाने भन्ने कुरो चाहिँ सहज हुन्छ भन्ने कुरो चाहिँ वडा अध्यक्षहरूले पनि बुझाइदिनु पर्थ्यो।
उनीहरूकोमा कस्तो समाज छ भन्दाखेरि नकारात्मक, कतिले राम्रो गर्छ भएन, हाम्रोमा के भन्छ त, अब दाइलाई चाहिँ भोलिदेखि दबाएको छ, बहिनीलाई भोलिदेखि दबाएको छ, अनि त्यसपछि भात खान आइज भनेर बोलाउँदाखेरि दाइ र बहिनी खाना खान आउँदैनन्, रिस उठेर आउँदैनन् कि ला बहिनी दाइलाई खाना पनि मैले दिदिनँ, बहिनीलाई यस्तो गरेँ भनेर हाम्रो घरमा चाहिँ हाम्रो समाजमा चाहिँ त्यस्तो फिल हुन्छ।
अब त्यो उहाँहरूले चाहिँ वास्तवमा कमी पनि रहेको हुनसक्छ होइन, तर हामी चाहिँ यो वास्तवमा सुरुवात मात्रै हो।
मैले यस्तो गर्न सकिनँ, मैले गरेँ, यसलाई यस्तो अन्याय भनेर हाम्रोमा चाहिँ खाँदैनन्।
अब त्यसपछि अन्य चरणहरूमा चाहिँ हामीले अनिवार्य रूपमा सबैलाई उपस्थित गराउनको लागि हामी प्रयत्न गर्छौँ।
उनीहरूकोमा चाहिँ कस्तो हुन्छ, यसले गर्दा यस्तो भयो, मैले यसले गर्दा यस्तो भोग्न पर्यो।